नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानवी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफ कार्यक्रम लिएर आएको छु म प्रस्तुता दीपक गौतम। हरेक साँझ 6:30 बजेदेखि 7:15 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा छलफल गर्ने गर्छौँ। आज छलफलको लागि हामीले आमन्त्रित गरेका छौँ जसपा नेपालका सँघीय परिषद सदस्य सलाउदिन अहमदलाई। दुई नम्बर प्रदेशमा पछिल्लो समय चर्चामा रहेको साइकल र अख्तियारको छापामारी, यस विषयमा रहेर हामी छलफल गर्नेछौँ र जसपाले अख्तियारको कदमको विरोधमा सङ्घर्ष पनि सुरु गरिसकेको छ। यसै विषयमा रहेर आज हामी छलफल गर्ने प्रयास गर्दछौँ र हाम्रा आजका आमन्त्रित अतिथि हाम्रो सम्पर्कमा हुनुहुन्छ, त्यसैले उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हजुर हजुर, धन्यवाद सरलाई।
यो अख्तियारले छापामारी गरेर बिगार गरेको कुरा चाहिँ के होला सर?
यो हामीले अख्तियारले छापामारी गरेर बिगार गरेको कुरा हामी भन्दै छैनौँ, त्यो हुँदै होइन। तर जुन यो देशमा विधान र विधिलाई मिचेर देश चल्ने भनेको विधान र विधिले हो। अख्तियार दुरुपयोग अनुसन्धान, मैले स्पष्ट तपाईँले भन्दैछु, अख्तियार दुरुपयोग अनुसन्धान एकदम अख्तियारले स्पष्ट रूपले यदि कुनै प्रकारको त्रुटि भएको छ भने साइकल खरिद कार्यक्रममा भने उसले त्यहाँ उहाँकै प्रतिनिधि, अहिले तपाईँलाई स्पष्ट रूपले थाहा होला हाम्रो प्रदेश सरकारमा जुन सङ्घले नै पठाएका प्रतिनिधिहरू उपसचिव सचिवहरू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर यदि तपाईँलाई मुख्यमन्त्री ज्यूमाथि नै छानबिन गर्ने हो भने उहाँबाट नै समन्वय गरेर तपाईँले कागजातहरू मगाउनु पर्थ्यो।
अख्तियारले के गर्नु पर्थ्यो होला सर? यहाँको विचारमा अख्तियारले के गर्नु पर्थ्यो? हजुर,
त्यहाँबाट कागजात कुनै डाको त्यहाँ बस्नेहरू कुनै डाका होइनन्।
अख्तियारले सुन्नुहोस् न सर, अख्तियारले सुन्नुहोस् न, अख्तियारले त्यसरी त्यो कार्यालयसँग सम्बन्धित व्यक्तिसँग समन्वय गरेर भ्रष्टाचारको खोजबिन गरेको, छानबिन गरेको कुनै नजिर छ र?
एकदम मेरो हजुर हजुर, छैन छैन, एकदम एकदम। तर अख्तियारले कुनै प्रदेशको प्रमुखमा पनि छापा मारेको नजिर छ र? त्यतिकै होइन। व्हाइट बडी काण्ड त्यत्रो ठुलो काण्ड थियो यो देशमा।
हजुर
व्हाइट बडी काण्डमा अख्तियार खोइ कहाँ गयो? व्हाइट बडी काण्डमा अख्तियार, त्यहाँ अख्तियार जानु पर्दैन थियो र?
हजुर हजुर,
तपाईँलाई भन्दै भन्दै गर्दाखेरि अहिले तपाईँको हाम्रो एकदम
ठिक छ। यहाँको भनाइसँग अब एकदम सहमत छौँ हामी, किनकि अख्तियारले व्हाइट बडी काण्ड पनि खोज्नुपर्छ, अख्तियार सिंहदरबार पनि पस्न सक्नुपर्छ र प्रदेशमा पस्दैमा बिग्रिने चाहिँ केही त्यस्तो त देखिँदैन।
हजुर हजुर, एकदम एकदम त्यो स्पष्ट रूपले यो हामी बुझेका हौँ। तर जुन तरिकाले यो कामहरू हुन्छ तपाईँलाई थाहा हुनुपर्ने हो, जुन मुख्यमन्त्रीज्यूको यो एकदम सबभन्दा लोकप्रिय कार्यक्रम हो, जुन तपाईँको विपक्षीदेखि लिएर सबैले यसलाई एप्रिसिएट गरेको कार्यक्रम हो। यो कार्यक्रम तपाईँको राष्ट्रपतिज्यूबाट सुरु भएको कार्यक्रम हो। यो कार्यक्रममा कुनै सानोतिनो कार्यक्रम होइन, यो देशभरि नै चर्चा बटुलेको कार्यक्रम हो। यस्तो कार्यक्रमलाई एक किसिमले बदनाम गर्नु, बदनियत ढङ्गले जुन काम गरियो त्यो कामप्रति हाम्रो विमति छ र त्यो गर्ने शैली जुन थियो त्यो सरकारलाई बदनाम गराउन बाहेक अरू केही छैन। तपाईँ यसको परिणाम हेर्नुहोला, मैले भन्न चाहेको तपाईँ यसको परिणाम हेर्नुहोला।
प्रदेश 2 को हेर्नु निसङ्कोच
यो परिणाम तपाईँले स्पष्ट पाउनुहुन्छ कि त्यसमा केही छैन। सरकारको जुन विधि प्रक्रिया छ त्यो सम्पूर्ण विधि प्रक्रियालाई पुर्याएर खरिद गरिएको हो। त्यहाँ खरिद जुन भएको छ सम्पूर्ण जुन विधि हुन्छ खरिद विधि छ त्यो खरिद।
यस सर, म तपाईँलाई रोक्दैछु अलिकति।
प्रदेश 2 सरकारको सबैभन्दा बढी लोकप्रिय कार्यक्रम हो भन्ने कुरा सबैलाई थाहा भएको कुरा हो। अब यही लोकप्रिय कार्यक्रममा नै भ्रष्टाचारको गन्ध आएर छापामारी गरियो।
हजुर हजुर,
यसको पछाडि मुख्य कारण एकदम छोटकरीमा के देख्नुहुन्छ?
मैले स्पष्ट रूपमा तपाईँलाई भने पनि अहिले पनि भन्दैछु, यो कार्यक्रमको लोकप्रियताले, मुख्यमन्त्रीज्यूको लोकप्रियता बढेकोले यो एउटा षड्यन्त्रमूलक र यो सङ्घीयतालाई धरापमा पार्ने, कमजोर पार्ने एक किसिमको जुन षड्यन्त्र भएछ, त्यो षड्यन्त्रलाई हामी चिरफार गर्न चाहन्छौँ। अख्तियारको काम कुनै नराम्रो हामी भनिरहेको छैनौँ, अख्तियारले गरेको शैली पनि ठिक हो, तर त्यो कार्यक्रमलाई बदनाम गराउने हिसाबले।
यहाँले भर्खरै भनिसक्नुभयो,
हजुर हजुर
यसको रिजल्ट पनि हेर्नु होला, राम्रो आउँछ, त्यस्तो केही भएको छैन भन्नुभयो। त्यति भनिसकेपछि त झन् यहाँहरूको सरकारको त राम्रो छाप पर्छ नि त, किनकि अख्तियारले खोजेर पनि केही पाएन, यहाँहरूले सही गर्नुभएको रहेछ भन्ने देखिन्छ नि त।
हजुर, एकदम एकदम तपाईँले भन्दाखेरि यो स्पष्ट हुन्छ र आउने दिनमा यसको रिजल्ट पनि तपाईँ पाउनुहुनेछ। तर अहिले जुन एक प्रकारको यो कार्यक्रमलाई गतिमा जुन गइराखेको कार्यक्रम छ, यो कार्यक्रमलाई जुन बदनाम गर्ने बदनियतपूर्णले जुन काम गरेको छ, त्यो कामप्रति हाम्रो घोर भर्त्सना छ।
यो अख्तियारको कामले साइकल वितरण रोकिन्छ र सर?
रोकिँदैन, त्यो कार्यक्रम रोकिँदैन, तर बदनाम गर्ने होइन।
अनि के असर पर्यो र?
हाम्रो मुख्य कारण के हो भने बदनाम गर्ने। र एउटा हजुरलाई म अनुरोध के गर्न चाहन्छु, जुन सरकारले आफै सुशासनको कुरा गरेर कुनै पनि प्रदेशमा नल्याएको लोकपाल जुन बिल यहाँ ल्याएको छ, जुन आफै अख्तियार प्रमुखहरूसँग डाइरेक्ट मुख्यमन्त्रीज्यूले कुरा गरेर त्यो सरकारले सुशासनलाई स्थापना गर्ने।
त्यो जन लोकपाल आयोग खडा गर्नु भएको छ नि, त्यसको उद्देश्य के हो सर?
हजुर हजुर, यही भ्रष्टाचारलाई हामीले निर्मूलन पार्ने हो, भ्रष्टाचारलाई निर्मूलन पार्ने हो।
ए आयोगले अहिलेसम्म के गर्यो त यो आयोगले, जन लोकपाल आयोगले?
अहिले आयोग सुरु नै भएको छैन, सरलाई थाहा हुनु पर्यो। अहिले विधेयक अगाडि पुगेको छ, आयोगले पूर्णता पाउँछ र जुन हाम्रो गतिविधि जुन हुन्छ भ्रष्टाचार विरुद्धको गतिविधि यो प्रदेशमा हुने सम्पूर्णलाई निगरानी गर्छ त्यो आयोग।
आयोग बनेकाले अब अख्तियारले 2 नम्बर प्रदेशमा आफ्नो क्रियाकलाप केही पनि गर्नु पाएन, यो गर्ने काम खालि जन लोकपाल आयोगको मात्र भयो भन्न खोज्नु भएको?
होइन होइन, त्यस्तो होइन, अख्तियारको पनि काम हो। अख्तियारसँग नै सहकार्य गरेर लोकपाल आएको हो, त्यो स्पष्ट हुनुहोस्।
अनि अख्तियार भन्दा यो मुख्यमन्त्रीको कार्यालय माथि हो सर?
अख्तियारलाई सहकार्य गरेर अख्तियारलाई सहयोग गर्ने। हजुर,
अख्तियार भन्दा मुख्यमन्त्रीको कार्यालय त्योभन्दा माथिल्लो तहको भयो, उसले छुन मिल्दैन?
होइन, त्यस्तो होइन, छुन मिल्छ, तर जुन तरिकाले यो घटनाक्रमहरू भयो त्यो तरिकाप्रति हाम्रो आपत्ति हो, अरू केही होइन। त्यो हो, त्यो घटनाप्रति हाम्रो आपत्ति हो एकदम।
यसले त अझ पवित्रता, अझ सत्यता, अझ राम्रोपन देखाउन सक्छ नि त।
त्यो आउँछ नै, रिजल्ट आउँछ, तर जुन बदनामी गर्ने जुन षड्यन्त्र हो त्यो षड्यन्त्रलाई हामीले उजागर गर्नु। तपाईँ पढ्नुभयो होला, हाम्रो पूर्व न्यायाधीशहरूको पनि कुरा आएको थियो, गलत नजिर बस्दैछ कुनै एउटा संवैधानिक निकायमा, कुनै संवैधानिक निकायमा।
पर्सा जिल्लामा यहाँलाई म जानकारी गराउँ, यहाँलाई एउटा सानो जानकारी गराउँ।
हजुर
पर्सा जिल्लाको कुनै एउटा गाउँपालिकाले 5800 रुपियाँमा साइकल खरिद गरेर बाँडेको छ, त्यो त्यस्तै साइकल, त्यसलाई नै हाम्रो मुख्यमन्त्रीकोबाट बाँडिएकोमा 12,000सम्म खर्चिएको छ।
हजुर हजुर हजुर,
यसमा केही भ्रष्टाचार भएको होला भन्ने आशंका गर्न सकिँदैन?
तपाईँलाई एक्जेक्ट होइन, तपाईँलाई एक्जेक्ट थाहा छ 12,000मा गएको हो एउटा साइकल कि तपाईँको फेसबुकमा?
होइन, हामीले समाचारमा त 12,000सम्म
होइन, त्यो समाचार होइन। तपाईँले मुख्यमन्त्री कार्यालयबाट कुनै त्यस्तो डाटा छ कि फेसबुकमा एउटा लेखिदियो त्यसैको भरमा एउटा मिडियाकर्मीले बोल्दा अलिकति उचित हुँदैन जस्तो मलाई लाग्छ। त्यो फेसबुकमा
डाटा तपाईँको के छ भने डाटा सार्वजनिक गरिएको छ।
लेख्दैमा मलाई थाहा छ, योभन्दा पहिला 4500मा, योभन्दा पहिला यो अहिले कतिमा गएको यो मलाई थाहा भएन, तर योभन्दा पहिला 4500मा।
यहाँले बुझ्नु 11,000 समथिङमा भएको छ, हामीले त्यसलाई एराउन्ड 12,000 भनेका हौँ।
हजुर हजुर हजुर,
अनि त्यही साइकल, त्योभन्दा पनि ब्रान्ड भएको साइकल, ब्रान्ड नेम भएको साइकल पर्साको एउटा गाउँपालिकाले आफैले 250 पिस किनेर बाँडेको छ, जबकि मुख्यमन्त्री कार्यालयबाट उपलब्ध गराएको कम हुन्छ, हामी आफै किन्छौँ भनेर बाँडेको छ 5800मा। उसले के भ्रष्टाचारी गर्यो कि के हो? भ्रष्टाचारी कसकोमा भएको?
एकदम राम्रो, एकदम राम्रो तपाईँले कुरा निकाल्नु भएको छ। यो सामुने आउँछ, त्यही भएर मैले तपाईँले भने कतिमा एउटा साइकल आएछ त्यसको अथेन्टिक जानकारी हाम्रो मिडियाका साथीहरूलाई हुनुपर्छ। फेसबुकमा लेखेको भरमा त्यो हुनु हुँदैन। त्यो अथेन्टिक जानकारी मलाई पनि छैन, म अहिले वीरगन्जमा छु, मलाई पनि छैन, तर म माग गरेको छु।
तपाईँलाई मैले भर्खरै जानकारी गराएको यो छिपहरमाई गाउँपालिकाको घटना हो।
मलाई थाहा छ त्यो फेसबुकमा होइन, त्यो फेसबुकमा आएको छिपरमाई गाउँपालिकाको भ्रष्टाचारको कुरा होइन, छिपरमाईको भ्रष्टाचारको कुरा अहिले यहाँ पछि गरौँला।
छिपहरमाई गाउँपालिकाले 5800मा खरिद गरेको छ।
छिपरमाईको भ्रष्टाचारको कुरा पछि गरौँला, होइन।
भ्रष्टाचार होइन सर, साइकल वितरणमा 5800मा खरिद गरेको छ।
साइकल वितरणको कुरा, साइकलको वितरणको कुरा छोड्नुहोस्, त्यो छिपरमाईको कुरा पछि गरौँला।
अझ उसको साइकलमा त इन्डियन ब्रान्ड पनि छ।
छिपरमाईमा कति इमान्दार अहिले एकदम एकदम तपाईँलाई थाहा हुनुपर्छ, कुनै पनि खरिद
हामीले वितरण गरेकोमा ब्रान्ड नराख्नुको पछाडि के राजस्व छली पनि त होइन?
होइन, त्यो तपाईँले बुझ्नुपर्छ। जब इबिडिङ हुन्छ, हाम्रो इबिडिङ हुन्छ, इबिडिङमा स्पष्ट रूपले ब्रान्ड राख्न पाइँदैन, इबिडिङमा ब्रान्ड राख्न पाइँदैन।
यी बिडिङमा हेर्नु
यो हामीलाई जानकारी हुनुपर्ने कुरा हो। इबिडिङ जब हुन्छ त्यसमा ब्रान्ड राख्न पाइँदैन। ब्रान्ड राख्नुभयो भने त्यो तपाईँको भ्रष्टाचार ठहरिन्छ।
ए सर, मेरो जानकारीमा त त्यस्तो प्रावधान कहीँ छैन त, तपाईँले कहाँबाट प्रावधान ल्याउनु भयो?
होइन होइन, छ होइन, त्यो प्रावधान तपाईँ खरिद नियमावली अहिले नै डाउनलोड गर्नुहोस् र डाउनलोड गरेर तपाईँ अध्ययन गर्नुहोस्। तपाईँले ब्रान्ड लेख्न पाइँदैन। ब्रान्ड लेख्नुहुन्छ भने त्यहाँ तपाईँको भ्रष्टाचारी हुन्छ। तपाईँ भोलि गएर एउटा हिरो साइकल नै बन्ने होइन, एभन साइकल नै होइन, एटलस साइकल नै होइन, तपाईँको विभिन्न साइकलहरू हुन्छ, त्यसमा ब्रान्ड राख्न बित्तिकै
जनता त के भन्छन् भने त्यो पैसा भ्रष्टाचारी लुकाउनलाई ब्रान्ड नभएको साइकल वितरण गरिएको, ब्रान्ड भयो भने एउटा सामान्य जनताले पत्ता लाउन सक्छ भन्ने तर्क छ नि, यसलाई कसरी काट्नुहुन्छ?
हजुर होइन सर, होइन होइन, तपाईँ होइन छैन, त्यो तपाईँले कमसेकम एउटा पत्रकार साथी हुनुहुन्छ, तपाईँ अध्ययन गर्नु।
यो मेरो जिज्ञासालाई पुरा गरिदिनुहोस् न।
नेपालको तपाईँले स्पेसिफिकेसन
वास्तवमा यो ब्रान्ड नराख्नुको पछाडि जनताले प्रत्यक्ष आफैले किनेर पत्ता लाउने दाम पत्ता लाउन नसकोस् भनेर हो कि?
होइन होइन, तपाईँले खरिद ऐन स्पष्ट रूपले पढ्नुहोस्। खरिद ऐनमा कुनै पनि कुराको तपाईँ ब्रान्ड राख्नुहुन्छ भने त्यहाँ भ्रष्टाचारी हुन्छ। ब्रान्ड राख्न बित्तिकै तपाईँले मान्नु ल एटलस राख्नुभयो, अब एटलस बाहेकको त अन्य साइकल तपाईँ वितरण इबिडिङमा त आउँदैन, त्यस कारणले गर्दा त्यहाँ ब्रान्ड राखिएको होइन। यो मैले त्यहाँ
ए सर, प्रदेश सरकारले ट्र्याक्टर वितरण गर्यो हो, अनि ट्र्याक्टर चाहिँ किन ब्रान्ड भएको गर्यो त?
हजुर हजुर, अब गाडीको फेरि अर्कै कुरा हो। तपाईँ यो खरिद ऐन राम्ररी पढ्नुहोस्।
त्यो पनि सवारी साधन हो सर, यो पनि सवारी हो।
खरिद ऐनमा होइन, गाडीमा तपाईँको स्पेसिफिकेसन हुन्छ, त्यो त्यस्तै ब्रान्ड तोक्दैन, स्पेसिफिकेसन हुन्छ। त्यो स्पेसिफिकेसन मिल्ने सहितको इबिडिङ गर्दाखेरि त्यो स्पेसिफिकेसनमा आउने।
ए सर, निर्माण कार्यमा प्रयोग गर्ने निर्माण सामग्रीहरूमा पनि ब्रान्ड हुन्छ, त्यसरी खरिद गर्ने हो भने बिना ब्रान्डको खरिद गर्नु पर्यो यहाँले भनेअनुसार।
अब सर अहिले तपाईँ डाउनलोड गरेर ब्रान्ड कहीँ उल्लेख हुँदैन, स्पेसिफिकेसन उल्लेख हुन्छ र त्यो स्पेसिफिकेसनमा ब्रान्ड आउँछ।
अहिले त मल पनि इबिडिङबाट आइरहेछ भनेपछि मल पनि अब ब्रान्ड लेख्नु भएन। डिएपी मल, युरिया मल यो विदेशबाट आइरहेको छ।
मलको पनि जुन तपाईँ त्यो मैले भन्न खोजेको होइन। तपाईँ अहिले खरिद ऐन त्यहीँ तपाईँको नेटमा होला, खरिद ऐन अहिले डाउनलोड गरेर पढ्नुहोस्, तपाईँलाई स्पष्ट थाहा हुन्छ कि ब्रान्ड त्यहाँ तोक्न सकिँदैन, स्पेसिफिकेसन हुन्छ र त्यो स्पेसिफिकेसनलाई मिलाएर अनि इबिडिङ भर्ने ठेकेदारहरूले भर्छन्, इबिडिङ भर्ने ठेकेदारहरूले भर्छन्। त्यो स्पेसिफिकेसनलाई तपाईँले ध्यानमा दिनुहोला, त्यो राम्ररी तपाईँ अध्ययन गर्नुहोस् अनि यसलाई अगाडि बढाउनु।
अनि तपाईँ साँच्चीकै एकदम निस्वार्थ र एकदम सच्चा हृदयको साथ भनिदिनु त सर, के त्यो 10,500 पर्ने साइकल हो?
म स्पष्ट रूपले भन्न चाहन्छु, मलाई त्यसको एक्ज्याक्ट थाहा छैन कतिमा परेको हो।
होइन, त्यो खरिदको मैले सोधेको छैन सर, यहाँको विचार भनेको एक्ज्याक्ट हो
होइन एक्ज्याक्ट होइन, खरिद त्यो 10.5मा 10.5मा भर्खर तपाईँ 12 भन्दै हुनुहुन्छ, अहिले 10.5 भन्नुभयो।
होइन?
मलाई एक्ज्याक्ट थाहा भएन, म झुटो कुरा गर्दैन, एक्ज्याक्ट थाहा भएन। जुन दिन मलाई एक्ज्याक्ट थाहा हुन्छ कि एउटा साइकल प्रदेश सरकारमा कतिमा परेछ, तपाईँले म फेरि भन्ने छु, किनभने म अहिले वीरगन्जमा छु, म त्यहाँ भनेको छु, त्यसलाई तपाईँ मलाई दिनुहोस्, हामीलाई भन्नुपर्ने हुन्छ।
अनि यहाँको कुरा एउटा काटो है सर।
हजुर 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 भन्नु।
सुरुमा बाँडिएको साइकलहरूमा केहीमा ब्रान्ड थियो, फेरि किन त्यस्तो भयो त?
होइन छैन, कुनैमा छैन। मैले योभन्दा 4500मा आएको हो, योभन्दा पहिलाको मलाई थाहा छ।
होइन, सुरुमा बाँडिएको थियो नि,
होइन, त्यसमा ब्रान्ड छैन, कुनैमा ब्रान्ड छैन।
त्यसमा ब्रान्ड छ सर।
म बाँडेको हुँ, 3 वर्ष पहिला पनि बाँडेको हो, त्यसमा पनि ब्रान्ड थिएन।
सुरुको बाँडेकोमा ब्रान्ड छ।
छैन होला, छैन, मलाई स्पष्ट।
जुन तपाईँले यहाँले 4500 भन्नुभयो नि, हो, त्यो बाँडेकोमा चाहिँ ब्रान्ड छ।
हजुर हजुर,
अहिले पनि हामीले सडकमा हिँडेको देख्न पाउँछौँ, ब्रान्ड छ।
होइन त्यो सडकमा होइन, मेरै ल्यापटपमा त्यो फोटो होला, म हेरिदिन्छु, तर मलाई जहाँसम्म जानकारी छ त्यहाँ पनि ब्रान्ड छैन, यहाँ पनि ब्रान्ड छैन।
एकचोटि यहाँलाई म हेर्न आग्रह गर्छु, त्यसमा ब्रान्ड छ।
ब्रान्डमा मैले पहिला पनि भनेको हो कि ब्रान्ड यदि खुलाउनुहुन्छ भने के हुन्छ, त्यति बेला म त्यहीँ थिएँ जुन बेला इभिडिङ हुँदै थियो, त्यति बेला उहाँहरूले मलाई त्यो हेराउनु भयो कि होइन सर, ब्रान्ड खुलाउँदैमा तपाईँ कहीँ सेटिङ गरेर आउनुभयो भन्ने कुरा यो हाम्रो जुन खरिदैन छ त्यसले भन्छ, त्यही भएर त्यो ब्रान्ड खुलाएको होइन। र रह्यो सवाल कि हामीले फेसबुककै माध्यममा कुन गाउँपालिकाले के गर्यो, त्यो गाउँपालिकाको कुरा नगर्नुहोस्, गाउँपालिकामा कति भ्रष्टाचारी भइरहेछ त्यो कुरा हजुरलाई पनि जानकारी छ। एउटा गाउँपालिकाले त्यो खालि सोलारको नाममा 4 करोडसम्म भ्रष्टाचारी गरेको हो, यही हो, अरू कोही होइन।
यहाँहरू
तपाईँ सोलारमा 4 करोडसम्म भ्रष्टाचारी गर्यो र त्यसका मान्छेहरू यहाँ देख्न पनि आए थिए, तर त्यो सेटिङ गरेर उनकै सरकार थियो तत्कालीन, त्यो कुरालाई दबाइयो र तपाईँहरूको माध्यमबाट पनि त्यो कुरा आएन, त्यो मलाई जानकारी। 4 करोडको भ्रष्टाचारी भएको थियो सोलारमा।
होइन, ठिक छ, यहाँको कुरालाई म स्वीकार गर्छु, तर अर्कोले भ्रष्टाचार गर्यो मैले पनि गर्न पाउनु पर्छ भन्ने चाहिँ ठिक होइन नि।
तपाईँ त्यही छिपरमाईको कुरा गर्दै हुनुहुन्छ, जुन छिपरमाईको कुरा एकजनाले फेसबुकमा लेखिदिएको छ, त्यो ठिक होइन, तर तपाईँले भन्नुभयो कि छिपरमाईले 5800मा खुल्यो, तर प्रदेश सरकारले योभन्दा पहिला 4500मा दिएको हो।
तपाईँको भनाइबाट त्यही गन्ध आइरहेको छ, अर्कोले गर्यो म किन नगरौँ।
अब भन्नुहोस् को भ्रष्टाचारी हो, भन्नुहोस् स्पष्ट रूपले।
होइन, तपाईँले के भन्नुभयो, गाउँपालिकाहरूमा भ्रष्टाचारी व्याप्त छ, त के प्रदेशले पनि भ्रष्टाचारी गर्न पाउनु पर्छ भन्न खोज्नु भएको हो?
होइन, त्यो होइन, मैले स्पष्ट रूपले भने हाम्रो प्रदेश सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्न होइन, छैन, प्रदेश सरकार कहीँ पनि भ्रष्टाचारमा लिप्त छैन।
प्रदेश सरकार यो भ्रष्टाचारमा रुमलिनुको पछाडिको कारण के होला?
यो गलत कुरा हो र यो भ्रामक कुरा हो।
केही दिन पहिले ट्र्याक्टरको कुरा पनि आएको थियो।
हामी के भन्न चाहेका हौँ भने जे कुरा होइन, जे कुरा मिडियामा आउँछ र एकैचोटि यो प्लानको तहत सरकारलाई बदनाम गर्ने बदनियत पूर्ण तरिकाले जुन अख्तियारले काम गरेको छ त्यसप्रति हाम्रो यो कार्यक्रमलाई, यो यस्तो लोकप्रिय कार्यक्रम जुन जहाँको तपाईँको सप्तरीदेखि लिएर पर्सा जिल्लासम्मका एउटा छात्राहरू लाभान्वित हुने कार्यक्रमलाई जुन बदनाम गर्ने बदनियतपूर्णले जुन अख्तियारले काम गरेको हो त्यो अख्तियारप्रति हाम्रो पूर्ण रूपले त्यो जो विमति छ त्यस्तो काम गर्नु हुँदैन।
कार्यक्रम त सञ्चालन छ, यहाँले भन्नुभयो कार्यक्रम त रोकिएको छैन।
त्यो हाम्रो यो सङ्घीयता जुन आएछ सङ्घीयता माथिकै प्रहार हो। त्यो
ए भन्नाले अहिले अब हामीले सङ्घीयता के हुनु पर्यो? भ्रष्टाचार गर्न छुट दिने अधिकार सहितको सङ्घीयता चाहियो।
यो कहाँ तपाईँ भन्दै हुनुहुन्छ खालि यही प्रदेशमा भ्रष्टाचार छैन, अलिकति आफ्नो चस्मा जुन छ त्यो चस्मा सफा गर्नुहोस्। यो देशमा भ्रष्टाचार भनेको संस्थागत हो र सिंहदरबारमा बस्नेहरू भ्रष्टाचार गर्छन्। यो कुरा तपाईँलाई बोल्ने हिम्मत गर्नुहोस् र यो हिम्मत यो भ्रष्टाचारीहरू विरुद्ध हामी लड्न तयार छौँ, त्यसलाई अगाडि बढाउनुहोस्।
सुरुवात त कहीँ न कहीँबाट त हुनुपर्छ नि सर, होइन?
तपाईँ हामीलाई थाहा छ, एउटा व्हाइट बडी काण्ड हुन्छ, तपाईँ हामीलाई थाहा छ एउटा व्हाइट बडी काण्ड हुन्छ, तपाईँ हामीलाई थाहा छ कि एउटा सिंहदरबारको त्यो भित्रको
कहीँ प्रदेश 2बाट नै यो सुधारको सुरुवात भएको हो कि?
एकदम हुन्छ र त्यसैको सुधारको लागि नै जनलोकपाल बिल आएको हो। अरू तपाईँलाई म भनिराख्दाखेरि यहाँ भन्न चाहन्छु, यो जनमानसले सुन्नुपर्ने के हुन्छ भने तपाईँको अहिलेको होइन, आयोगलाई काउन्टर दिएको होइन।
आयोगलाई काउन्टर दिन यहाँहरूले जनलोकपाल आयोग गठन गर्नुभयो भनिन्छ।
आयोग आफैमा कति पवित्र छ त्यो हजुरलाई पनि थाहा छ, आयोग कति पवित्र हो त्यो हजुरलाई पनि थाहा छ। हामी के भन्न चाहन्छु पहिले, अहिले तपाईँ हेर्न सक्नुहुन्छ एउटा घटनाक्रम हुन्छ, त्यसमा विजय गच्छदार मोतिन्छ र त्यसैमा तपाईँको एमालेको महासचिव मिचिन्छ भने एकजनालाई भन्छ कि म चोर हुँ, मैले चोरी गरेँ, उसलाई माफी पाउँछ र एकजनामाथि कारवाही हुन्छ।
प्रदेश सरकारको केही कुरा गरौँ अरू।
यस्तो ललिता जग्गा काण्ड जुन प्रकरण भयो यो देशमा संस्थागत भ्रष्टाचारी सिंहदरबारबाट हुन्छ, त्यहाँबाट हामीले सुधारको। तर तपाईँहरूको र हाम्रो जुन एउटा सोच हो कि प्रदेशभित्र होइन, मैले त्यो कुरै भनेको होइन।
हामी प्रदेशमा मात्र सीमित रहौँ न सर, अहिले प्रदेशको मात्र कुरा गरौँ।
यो देशमा भ्रष्टाचार संस्थागत छ, यो संस्थागत भ्रष्टाचारलाई हटाउनको लागि प्रदेश सरकारले जनलोकपाल बिल नै ल्याएको हो र त्यो जनलोकपालले हजुर हजुर
अर्को कुरा छोरी बिमा कार्यक्रमको कुरा गरौँ सर, त्यसमा पनि भ्रष्टाचारको चर्चा छ। छोरी बिमा कार्यक्रम, छोरी बिमा कार्यक्रममा पनि भ्रष्टाचारको चर्चा छ। खातामा पैसा आएको छैन अभिभावक भन्छन्।
एकदम एकदम त्यो तपाईँ हजुर हजुर बडा राम्रो कुरा गर्नुभएको छ।
कति छोरीको अहिले बिमा हुन सकेन, किन यस्तो?
हजुरले कमसेकम त्यहाँ गएर बुझ्नुहोस् कारण के हो। तपाईँको त्यही सिंहदरबारका मानसिकता बोकेकाहरू
पैसा खातामा आएको छैन, हामीले बुझ्ने होइन, अभिभावक ब्याङ्कमा जाँदै फर्किँदै गरिरहेका छन्।
हजुर हजुर त्यो धेरै चाँडै त्यहीँ त अब सुन्नुहुन्छ तब नि यसको बारेमा भन्ने। त्यहाँ तपाईँको यस्तै ब्याङ्कमा कुनै ब्याङ्कलाई यस्तै पैसा त दिइँदैन, त्यहाँ पनि इबिडिङ हुन्छ।
हजुर हजुर, पहिलाको गरिसकेको पनि किन आउनु सकेन र कतिको छुट्यो, किन कन्टिन्युटी दिन सकिएन
हजुर एकदम त्यहाँबाट अहिले जुन हाम्रो सरकार
भनिन्छ, यसमा पनि सेटिङ मिलेन हो र?
होइन होइन यो झुट्टो झुट्टो कुरा हो। तपाईँ कुनै पनि ब्याङ्कमा जानुहोस् र 13,000को 20 वर्षमा 1 लाख रुपियाँ कुन ब्याङ्कले दिन्छ तपाईँ आफै पत्ता लगाउनुहोस्। हामीले इबिडिङ गर्दाखेरि Prabhu bank, Everest bank, Nepal bank, सबै बैंक आए। जसले सबभन्दा तल्लो लेभलमा, जसले सबभन्दा तल दियो, होइन, जसले सबभन्दा तल दियो उसँग सम्झौता भयो।
अनि दिनै नसक्ने यहाँहरूले किन सम्झौता गर्नुहुन्छ त? दिन सक्ने गर्नु न।
तर तपाईँको यही ब्युरोक्रेसीहरू, सिंहदरबारको मानसिकता बोकेकोहरू त्यो ब्याङ्कसँग जम्मा दुई वर्षको सम्झौता गरे।
सम्झौता भएन भन्नुभयो। ए सर, सम्झौता नहुनुको पछाडि बार्गेनिङ नमिल्नु हो कि?
ए सुन्नुहोस् न त, पहिला सुन्नुहोस् न, सम्झौता भयो, 2 वर्षको सम्झौता भयो र 2 वर्ष भित्र जति जति छोरीहरूको बिमा भयो उहाँहरूको पैसा गयो। 2 वर्षपछि त्यो प्रभु ब्याङ्कसँगको सम्झौता रद्द भयो र त्यसपछि 3 लाख, 20 वर्षमा 3 लाख दिने गरी मन्त्री परिषदले निर्णय गर्यो। त्यो 3 लाखको लागि 2 वर्ष पहिला नै इबिडिङ गरियो, तर कोरोना कालमा त्यो कार्यक्रमलाई अगाडि बढाएन। अहिले आएर त्यहाँ ब्याङ्कसँग कुरा हुँदैछ।
प्रदेश सरकारको हेर्नु, प्रदेश सरकारले छोरी 4 लखिया 3 लखिया भनेर भन्ने, तर खातामा पैसा नआउने, त्यसले अभिभावकलाई कति गाह्रो भयो?
जुन ब्याङ्कले सबभन्दा कम पैसा, जुन ब्याङ्कले सबभन्दा कम पैसामा हाम्रो 3 लाख रुपियाँ दिन्छ 20 वर्षमा, त्यो सुन्नुहोस् न, सुन्नुहोस्, आउँछ, सबै आउँछ। ब्याङ्कसँग त कार्य हुनु पर्यो नि।
कहिले भनिदिनुहोस् न, यहाँ श्रोताहरूले सुनिरहेका छन्, उनीहरूको चाहना छ कहिले आउँछ, यहाँले भनिदिनुहोस् त कहिले आउँछ।
ब्याङ्कले, जुन ब्याङ्कले सबभन्दा होइन, अहिले काम हुँदैछ, इबिडिङको कामहरू सकिया छ। जुन ब्याङ्कले सबभन्दा कम पैसामा 3 लाख रुपियाँ,
ए सर, चुनाव आउँदैछ, चुनावको बेलामा भन्ने हो कहिले आउँछ?
चुनावको बेलामा होइन, यो सरकार चुनावी सरकार होइन, यो 5 वर्षको सरकार हो र यहाँका ब्युरोक्रेसी मानसिकताको कारणले गर्दा यो रोकेको हो। ब्युरोक्रेसी मानसिकता तपाईँले म भनिदिउँ, 50 करोड रुपियाँ जुन बेला हाम्रो सम्माननीय राष्ट्रपतिज्यूबाट यो कार्यक्रमको शुभारम्भ भयो त्यति बेला केन्द्र सरकारले 50 करोड रुपियाँ दियो, तर यी ब्युरोक्रेसीहरूले त्यो 50 करोड रुपियाँ खर्च गर्न सकेनन् र त्यो पैसा फ्रिज भएर गयो। त्यो पैसा के को थियो? त्यो छोरीहरूको बिमाको लागि।
कसले खर्च गर्न सकेन? कसले?
यो ब्युरोक्रेसीहरूले गर्न सकेन।
जनताले बुझ्ने भाषामा भनिदिनु पर्यो।
हाम्रो मुख्यमन्त्रीज्यूको कार्यालयका सचिवहरूले गर्न सकेन।
त्यो त मुख्यमन्त्रीको पनि कमजोरीमा आउँदैन र?
स्पष्ट रूपले आउँदैन। कसरी आउँछ? तपाईँ के गर्नुहुन्छ, आज सचिव जान्छ, 20 दिनपछि त्यसको सरुवा गरिदिनुहुन्छ। त्यो सरकारभित्र त्यहाँ तपाईँ गएर त्यसको दुःख बुझ्नुहोस्। कुनै सचिव तपाईँको 10 दिन बस्दैन, 10 दिन बस्यो भने 5 दिनको बिदा लिएर काठमाडौँ गइहाल्छ, गाडी लिएर आफ्नो कुदिरहन्छ। यहाँका ब्युरोक्रेसीहरूको जुन प्रदेश 2लाई देख्ने मानसिकता छ, त्यो मानसिकताको उपजले
यो कमजोरी कसको हो?
तपाईँलाई स्पष्ट थाहा हुनु पर्यो, त्यो कर्मचारी कसको हुन्? प्रदेशको हुन्? ती कर्मचारी सङ्घ सरकारका हुन्?
प्रदेशमा काम गर्ने भएपछि प्रदेशको भएन?
भएनन्। तपाईँ त्यहीँ तपाईँ आफ्नो एकाउन्ट क्लियर गर्नुहोस्।
होइन, तपाईँ भर्खरै तपाईँ भन्दै हुनुहुन्छ, सुन्नुहोस्, तपाईँले अघि भनिसक्नुभयो देशको प्रमुख कार्यालय मुख्यमन्त्री कार्यालय भन्नुभयो प्रदेशको, अनि प्रदेशमा त्यही कार्यालयमा खट्ने सचिवहरू मुख्यमन्त्रीभन्दा माथिल्लो तहमा कसरी पुगे?
होइन, तिनीहरू सङ्घ सरकारको, हजुर,
यहाँको भनाइ पनि मिलेन।
माथिल्लो तहमा पुगेनन्। सरले स्पष्ट हुनुहोस्, ती कर्मचारीहरू पठाउने सिंहदरबारले हो र सिंहदरबारले 2 नम्बर प्रदेशमा, यो प्रदेशमा यस्ता कर्मचारी पठाउँछन् जुन काम नलाग्ने हुन्, जुन यहाँ आएर मात्र हडल खडा गर्ने, बिहान 10 बजे आउन, 10 बजे आउने, 10 बजे आउने, 4 बजे जाने, बीचमा कुनै काम नगर्ने त्यस्ता कर्मचारी यो सङ्घ सरकारले यो प्रदेशमा पठाउँछ, जसको फलस्वरूप यहाँका हाम्रो आउटपुट हुन सक्दैन।
प्रदेश सरकारले त्यस्तै छ भने आवश्यक पर्ने सल्लाहकार राख्नु पर्यो, विज्ञ राख्नु पर्यो। के प्रदेश 2 मा विज्ञ र सल्लाहकारहरू छैनन्?
त्यो आउटपुटको लागि प्रदेश सरकार बारम्बार भन्छ कि हाम्रो आफ्नो कर्मचारी चाहियो।
प्रदेश सरकारसँग, ए सर मेरो कुरा एक मिनट, प्रदेश सरकारसँग विज्ञ सल्लाहकार राख्ने अधिकार छ कि छैन?
जबसम्म हाम्रो आफ्नो कर्मचारी हुँदैन तबसम्म त्यो कर्मचारी, हजुर छ।
छ भने किन प्रदेश सरकारले आफूलाई आवश्यक पर्ने विज्ञ र सल्लाहकार राखेर कार्यक्रमलाई पुरा गर्न सक्दैन? यसको कमजोरी त प्रदेश सरकारको भयो नि।
होइन, सरले एकचोटि स्पष्ट हुनु, जहाँसम्म आर्थिक कारोबार हुन्छ, आर्थिक कारोबार प्रदेश सरकारले आफै राखेर गर्न सक्दैन। आर्थिक कारोबारको कुरा हामी गर्दैछौँ। विज्ञ छन्, सल्लाहकार छन्, नीति आयोग छ, त्यहाँ हाम्रो अधिवक्ता छन्, प्रदेशलाई हेर्ने मुख्य अधिवक्ताहरू छन्, त्यो सबै हामी कहाँ छन्। तर हाम्रो मेन एजेन्डा के हो भने जुन सिंहदरबारबाट खटेर आउने सचिवहरू हुन्छन्, सहसचिवहरू हुन्छन्।
स्थानीय तहले, स्थानीय तह सुन्नुहोस् न हजुर, स्थानीय तहले प्रदेश सरकारले हरेक काममा बाधा अवरोध मात्र खडा गर्यो, प्रदेशले खालि जहाँबाट पनि कुरा मिलाउने, जहाँबाट पनि भ्रष्टाचार गर्न खोज्ने मात्र काम गर्यो, हामी हाजित भयौँ भन्ने गुनासो गरेको नै सुनिन्छ। यसलाई कुन अर्थमा हेर्नु भएको छ?
एकदम तपाईँ कसरी यो भन्नुभयो, तपाईँलाई थाहा होला कि प्रदेशको आफ्नै कार्यक्रम छ, स्थानीय तहको आफ्नै कार्यक्रम छ, स्थानीय तह आफ्नो काम गर्छन्।
प्रदेश सरकारले स्थानीयलाई पनि हस्तक्षेप गर्न खोज्यो होइन, उसको कार्यक्रम होइन, हाम्रो पनि त्यसमा हुनु पर्यो भन्ने सेटिङको कुरा गर्दैछु सर म, सेटिङको।
प्रदेश सरकारको कुनै छैन, कुनै हस्तक्षेपै गर्न सक्दैन। तपाईँलाई थाहा हुनु पर्यो, यहाँको फेडरल भनेको तपाईँको क्वेसी फेडरल हो। हाम्रो देशको फेडरलिजम भनेको क्वेसी फेडरलिजम हो। हामीले के हुनुपर्छ भने सहकार्यताको कुराहरू गरेको छ, यसमा कसैले हस्तक्षेपै गर्न सक्दैन। तीनवटा जुन तह छ, यो तीनवटा तहमध्ये स्थानीय तह पूर्ण रूपले स्वायत्त हो र त्यो तपाईँको सङ्घको मातहतमा छ, सङ्घको।
यहाँ पर्सा जिल्लासँग कति परिचित हुनुहुन्छ है, यहाँलाई म सानो एउटा कुरा सोधौँ।
हजुर,
यो पर्सा जिल्लामा यति धेरै स्वागत द्वार र टावर लाइट आवश्यक छ?
म त स्वागत द्वारको विरोधी हुँ स्पष्ट रूपले। स्वागत द्वार कब द्वार बनाइन्छ? जब पूर्ण रूपले सम्पन्न हुन्छ। तपाईँको मसँग यदि भन्नुहुन्छ भने गाउँपालिकाको पहिलो प्राथमिकता भनेको शिक्षा हुनुपर्छ, शिक्षा हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ।
यहाँले भन्नुभयो
मेरो त सुन्नुहोस् न।
अघि त्यो सोलर लाइटको, यो टावर लाइटको कुरा चाहिँ गर्नु भएन, यसमा भ्रष्टाचारी भएको छैन?
हजुर, म टावर लाइट तपाईँको बढी छैन, टावर लाइट आवश्यकता हो। त्यो तपाईँको टावर लाइट यस्तै लागेको छैन, जुन ठाउँमा लागेको हो त्यो सम्पूर्ण त्यहाँका टोलका छिमेकका मान्छेहरूले भनेर लागेको। र टावर लाइट कुन वेमा आवश्यकता हो भने त्यो सुरक्षाको दृष्टिकोणले आवश्यकता हो। टावर लाइट कुनै घर घरमा लगाउने होइन, एउटा चोकमा लगाउने हो। र त्यो चोकमा भएपछि स्थानीय जनताहरूको सुरक्षाको दृष्टिकोणले रातभरि बलेपछि त्यहाँ सुरक्षाको दृष्टिकोण हुन्छ। हामीले जुन आपराधिक पृष्ठभूमि बोकेका मान्छेहरू,
टावर लाइटमा धेरै धेरै पर्सेन्ट पिसी कमिसन आउँछ भन्ने कुरा नि सुनिन्छ, यसमा के भन्नुहुन्छ यहाँ?
त्यो त भन्नेले म एउटा अझ भनिदिउँ, तपाईँको एउटा घटनाक्रम तपाईँले चित्रण गर्छु। लालु प्रसाद यादव हाम्रो भारतका हुनुहुन्छ, उहाँसँग एउटा पत्रकारले सोधे, मलाई यो कुरा त भन्न दिनुहोस् न, एउटा पत्रकारले सोध्यो कि तपाईँको 9वटा बच्चा किन छ?
ए सर, टावर लाइट एक वर्ष नहुँदै एक हप्ता बन्द भएको थियो यहाँ।
त उनले के भने कि त्यो समय म विरोधमा थिएँ, जुन बेला कङ्ग्रेसले नीति लिएर आएको थियो हम दो हमारे दो। त विरोध गर्नेहरूलाई विरोध गर्न दिनुहोस्, जसले पिसी खान्छ, जसले भ्रष्टाचारी गर्छ उसलाई थाहा छ नि कि कहाँबाट पिसी आउँछ, ऊ आफै जसले खान्छ त्यसलाई थाहा छ। यो देशको बारेमा तपाईँ हामी सम्पूर्णलाई थाहा छ, यहाँका कर्मचारी तन्त्रको बारेमा तपाईँ हामी सम्पूर्णलाई थाहा छ, यहाँका ब्युरोक्रेसीहरू कस्ता छन् यो सम्पूर्णलाई थाहा छ। यो देशमा संस्थागत भ्रष्टाचारी हुन्छ, तर पूर्ण रूपले त्यो पिसीकै लागि
हाम्रो प्रदेश सरकार पनि भ्रष्टाचारी छ भन्न खोज्नु भएको?
अब तपाईँ जे सोच्नुहोस्, तर स्पष्ट रूपले हुनुहोस्, प्रदेश सरकार भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि लागि परेको एउटा सरकार हो।
हामी कहाँ संस्थागत भ्रष्टाचारी भन्नुभयो?
प्रदेश सरकारले चाहेको हो कि यहाँ भ्रष्टाचारलाई न्यूनीकरण गरौँ, किनभने यो मधेसीको रगतबाट बनेको सरकार हो, जो सङ्घीयताको
सामाजिक विकास मन्त्रालयले, सर मेरो कुरा सुन्नुहोस्, सामाजिक विकास मन्त्रालयले आफ्ना आफन्त आसेपासे दलका प्रत्याशीहरूलाई मात्र अनि त्यो प्रत्याशीका छोराहरूलाई त्यो ट्र्याक्टर वितरण, कृषि सन्ने सामग्री वितरण गरेको जुन घटनाक्रम छ, त्यसले के
लागि विभिन्न। हजुर हजुर, म पनि त्यही दलको हुँ, मलाई पाएको छैन, अब अरू कसलाई पाएको त्यो सायद त्यही दलको होला, मलाई थाहा छैन।
तपाईँले लिन नचाहेर हो कि तपाईँको कुरा नमिलेर हो कि त्यो अलग कुरा भयो?
होइन, म आफै एउटा कृषक हुँ, म आफै आफ्नो अहिले म पहिला शिक्षक नै हुँ, शिक्षक भएर म अहिले आफ्नो कृषि व्यवसायमा लागिरहेको छु, तर म कुनै प्रकारका त्यस्ता कुराहरूमा चाहँदैन।
होइन, तपाईँ लिनुहोस् भनेको होइन, त्यो लिनु कतिको जायज हो त्यो प्रश्न सोध्दैछु म।
मेरो स्पष्ट रूपले धारणा हो जुन त्यो एकदम होइन, जो कृषक हो र जसलाई आवश्यकता हो, के त्यो पाप हो कि त्यो पार्टीमा लागेको छ भने उसलाई नपाउने? त्यो त पाप होइन नि। आखिर कुनै न कुनै कृषकलाई नै दिने हो। त्यो यदि कृषक यदि आवश्यकता हो भने, त्यो आवश्यकता हो भने
ए सर, राजनीतिमा नलागेको कृषकले पाउँदै नपाउने
किन नपाउने?
त को त्यो लिस्टबाट दुईजना पनि खोजिदिनुहोस् ल, राजनीतिमा नलागेको कृषकले पाएको
पाउनुपर्छ। को पाएको छैन? तपाईँ गएर हेर्न सक्नुहुन्छ पर्सा जिल्लामा। पर्सा जिल्लामा तपाईँ स्पष्ट रूपले पर्सा जिल्लामा तपाईँ हेर्न सक्नुहुन्छ, जो कृषकले ट्र्याक्टर पाएको छ त्यो ट्रु कृषक हो। एउटा कृषकलाई
एउटा पनि छैन सर, सबै राजनीतिमा लागेकाहरू छन्।
होइन होइन, छैन छैन, तपाईँ गएर हेर्न सक्नुहुन्छ, धेरै जसमा लेखेको हुन्छ कृषि।
चाहनुहुन्छ भने म तपाईँलाई लिस्टै उपलब्ध गराउँछु पर्सा जिल्लाको को कोले पाएको हो र त्यो कसको कहाँ हो भनेर।
मलाई सम्पूर्णलाई थाहा छ, मलाई थाहा छ कसले पाएको हो।
पोखरिया नगरपालिकामा 3-4 जना पाउनु भएछ, तपाईँ गएर हेरिलिनु।
मुख्यमन्त्रीजीसँग हिँड्ने मुख्यमन्त्रीको स्वकीय सचिव दीपक यादवको आसेपासे आफन्त र कामदार बाहेक अरू कसैले पाएकै छैन।
छैन, दीपक यादवलाई म पनि चिन्छु, दीपक यादवलाई म पनि चिन्छु। दीपक यादवको आसेपासे एकजना पनि पाएको छैन, एकजना पनि पाएको छैन।
त्यो त्यो तपाईँको त्यो
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
तपाईँले डाटालाई अलि निहाल्नु भएन जस्तो लाग्यो।
त्यसलाई म खण्डन घोर भर्सना गर्छु। होइन होइन, मलाई थाहा छ नि, मेरो सरकारले दिएको कार्यक्रम मलाई थाहा छ। त्यो त मलाई लाग्छ दीपक पटेर्वा सुगौलीको त्यहाँ गएकै छैन, त्यो हो पालिकैमै छैन, आसेपासे भन्नुहुन्छ, त्यो पालिकैमै छैन।
तपाईँलाई म के आग्रह गर्छु विनम्र, एकचोटि तपाईँले ती ट्र्याक्टर पाउनेहरूको नाम एकचोटि हेर्नुहोस् र जहाँसम्म हाम्रो देखाइ अनुसार त त्यस्तो लागेन यहाँले भनेको जस्तो।
हजुर होइन, त्यो हेर्नुहोस्, बदनाम गर्नेले बदनाम गर्छन्।
अब हाम्रो कहीँ गल्ती हो कि, तर मेरो हिसाबले त हाम्रो गल्ती नहुनु पर्ने।
तपाईँ जसले ट्र्याक्टर पाएछ त्यो वास्तवमा किसान हो कि होइन, त्यो पनि तपाईँले बुझ्नुपर्ने कुरा हो।
किसान हो, मैले माने, ल तपाईँको कुरा भयो माने, किसान हो।
के त्यो अहिले मधेसी मोमेन्टमा पर्सा जिल्लाकै सम्पूर्ण मान्छेले मधेसीलाई भोट दिएर जिताएको छन्, त्यो अवस्थामा भोटर हुन सक्छ, त्यो हाम्रो भोटर हुन सक्छ।
हो, त्यो भोटको मूल्य चुकाउनलाई त्यो पार्टीको मान्छेलाई मात्र वितरण गरियो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। पर्सा जिल्लाको त सम्पूर्णले भोट दिए नि, त्यसको मतलब पर्सा जिल्लामा नपाउने? पर्सा जिल्लामा 50,000 55,000 भोट हाम्रो आएको हो, यसको मतलब त्यो 55,000 मध्ये कोही कृषक नहोला, त्यो नपाउने? यो त कहीँ लेखेको छैन नि। जहाँ डेमोक्रेटिक कन्ट्री छ भोट दिने सबैको अधिकार छ, तर तपाईँको कुरा यो हुनु पर्यो कि
होइन, जायज र सुहाउँदो उपयुक्तलाई त दिनै पर्यो नि।
कृषकलाई पाउनुपर्छ, दलाललाई पाउनु हुँदैन। तपाईँले थाहा हुनुपर्छ, यहाँ तपाईँ कृषिमा गएर विभिन्न पार्टीका दलालहरूको निषेध हामी गरायौँ।
मेरो प्रश्नको उद्देश्य सर मेरो प्रश्नको उद्देश्य एउटै हो, के भने जो वास्तविक कृषक हो त्यसले पाउनु पर्यो।
हजुर,
पाउनैको लागि पार्टीको पछि दगुर्नु पर्ने अवस्था नआओस्, भोलिको दिनमा यो संस्कृति नबनोस्।
यो भन्दा पहिलाका काङ्ग्रेसका सरकारमा तपाईँ जानुहोला, पहिला कृषि कार्यालय हुन्थ्यो, अहिले ज्ञान केन्द्र भएछ। त्यस्ता दलालहरूको निषेधित भएछ त्यहाँ, तपाईँ गएर स्पष्ट हेर्नुहोला। ती दलालहरू नै जतिवटा कृषिबाट निस्किने थियो सबै तिनीहरू नै पाउँथे, कोही कृषक पाउँदैन थियो। अहिले भएर कमसे कम केही सुधार भएछ र ती दलालहरूलाई छोडेर कृषकहरू त्यसमा गइरहेको।
त्यसमा ए सर, त्यसमा सुधार के भएछ थाहा छ तपाईँलाई?
हजुर,
पहिला काङ्ग्रेसको मान्छेहरूले पाउँथे, अब तपाईँहरूको मान्छेले पाए, सुधार त्यही हो।
होइन, त्यो होइन, त्यस्तो छैन, त्यस्तो छैन, स्पष्ट हुनुहोस्, त्यस्तो छैन।
तपाईँ कृषि ज्ञान केन्द्रको हाकिमलाई नै कुरा गर्नुहोस् न,
हामीले ट्रु कृषकलाई हजुर हजुर भन्नुहोस्।
उहाँले पनि पक्कै पनि हुन त तपाईँसँग सिधै नभन्नु होला, किनकि तपाईँहरूकै सरकार छ, भोलि अप्ठ्यारो पर्ला भनेर।
त्यसमा
तर वास्तवमा वास्तविक किसानले चाहिँ पाएनन् भन्ने मात्र हाम्रो गुनासो हो। केही कमसेकम किसान त पर्नु पर्थ्यो नि।
एकदम सबै किसान परेका छन्। तपाईँलाई म आफै भन्न चाहन्छु एउटा,
पार्टीगत किसान परेर त्यहाँ समस्या भयो सर।
होइन होइन, पार्टीगत किसान परेका छैन, त्यो ट्रु किसान नै हो, सत्य किसान नै हो। र हामीले अझ सरकारलाई के चाहिरहेछौँ भने
यदि पार्टीगत त्यस्तो किसान नभएर त्यस्तो लिएको प्रमाणित हुन्छ कागजात भने यहाँ के गर्न सक्नुहुन्छ? प्रतिबद्धता गर्न सक्नुहुन्छ कि?
त्यो हेर्नुहोस्, एउटा तपाईँ स्पष्ट रूपले यो नेपाल हो र नेपालमा जति जनसङ्ख्या छ ती सबै कुनै न कुनै पार्टीका सदस्य छन्, त्यो कुरा स्पष्ट हुनु
तपाईँले फिर्ता गराउन सक्नुहुन्छ भने भन्नुहोस् ल।
होइन। किन यदि त्यो किसान हो भने त्यो मेरो पार्टीमा रहेकै आधारमा त्यसले कुनै सुविधा पाउँदैन भने त्यो त गलत कुरा हो नि।
खेती नै नगर्ने मान्छे, सबै खेतहरूलाई बटैया दिएको मान्छेले ट्र्याक्टर लिएको घटना तपाईँको सप्रमाण आयो भने त्यो ट्र्याक्टर फिर्ता हुन्छ?
त्यो तपाईँले पत्ता लगाउने कुरा के हो भने तपाईँ एउटा पत्रकार साथीले यो तपाईँले बडा राम्रो कुरा गर्नुभयो। एकचोटि तपाईँ कृषकहरूलाई भेट्नुहोस्, कृषक कसलाई तपाईँ भन्नुहुन्छ? यहाँ सरकारको जुन नीति छ त्यो नीतिको कारणले गर्दा
खेत अरूलाई बटैया दिने मान्छे कृषक हो यहाँले भनिदिनु।
होइन होइन, म त्यही तपाईँलाई भन्न चाहन्छु, कृषक र मजदुरमा फरक छ।
वीरगञ्ज आएर बसोबास गर्ने मान्छे कृषक हो?
हामी कहाँ दिहाडी मजदुर हो, किन होइन? त्यही ट्रु कृषक हो जोसँग 10 बिघा 10 बिघा 20 बिघा जोसँग जग्गा छ नि, त्यो हो कृषक।
जसले खेतको कामै गर्दैन त्यो कृषक भयो?
बाँकी मजदुर हुन्। तर हाम्रो देशमा ती कृषकलाई प्रमोट गर्ने कुनै प्रकारका कार्यक्रमहरू आइरहेका छैनन्।
राजनीतिक दलका नेताहरूसँग, मन्त्रीहरूसँग, प्रदेशका मुख्यमन्त्रीहरूसँग हरदम जहाँ पनि देखिराख्ने अनुहार कृषक हुन सक्छ?
किन हुँदैन? किन हुँदैन?
उसले खेतीमा कहिले काम गर्ने?
तपाईँहरूको यही भ्रम हो, तपाईँहरूको यही भ्रम हो। कृषक भनेको लाठी बोकेर अनि मर्दानी लगाउने मान्छे मात्र कृषक हो।
होइन, खेतको काम गर्ने मान्छे कृषक हो, खेतीपाती गर्ने मान्छे कृषक हो।
यही भ्रम हो। अब हामीले यो सिकाउनुपर्छ कि म जस्ता मान्छे जो कोट प्यान्ट टाई लगाउँछ त्यो पनि कृषक हो। यो कुराले हामीलाई
365 दिनमा कमसे कम
यो दिग्भ्रम तपाईँ आफ्नो दिमागबाट हटाउनुहोस्। कृषक भनेको कस्तो हुनुपर्छ, जोसँग बढीभन्दा बढी खेती होस्, त्यो हो असली कृषक। तर हामी कहाँ के भएछ, मजदुरलाई नै कृषक नबनाउनुहोस्।
कृषकमा सुन्नु सर मेरो कुरा, कृषक असार महिनामा व्यस्त रहन्छ धान रोप्न।
तपाईँ मजदुरलाई कृषक नबनाउनुहोस्। कृषक भनेको त्यो हो जोसँग 10 बिघाको जग्गा छ र त्यहाँ त्यसलाई खेती गर्न उत्प्रेरण गर्नुहोस्।
सुन्नुहोस् न मेरो कुरा, एउटा सानो कुरा,
तर तपाईँको जुन भनाइ छ, तपाईँको भनाइ अनुसार ती मान्छे कृषक होइनन् त त्यो कहाँ त्यो कृषिमा जान्छन्, त्यो गएर फेरि तपाईँको व्यापारमा जान्छ।
सानो कुरा, मेरो सानो कुरो के यहाँले गलत अर्थ लगाइदिनु भयो।
हजुर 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 बस
यहाँले मजदुरलाई कृषकको अर्थ लाउनु भयो, त्यो भन्न खोजेको होइन मैले।
हजुर।
कृषक भनेको असारमा खेतको काममा उसले काम गराओस् वा कामसँग खटोस् वा ऊ खेतीबारीमै रहोस्, अरूबाट गराओस् आफूबाट गरोस्, किनकि साना किसानहरूले सानाले आफूले गर्छन्, ठुलाले अरूलाई गराउलान्, तर खेतीको काममा हुन्छन्।
होइन सर, तपाईँ म एउटा शिक्षक हुँ, एकछिन म एउटा
जो असारे बजेट सिद्ध्याउन लागि पर्ने नेताको पछि दगुर्ने त्यो असारे कृषक हो?
होइन, त्यो होइन। म एउटा कुरा अझ तपाईँ हामीले अब डिस्कसनको विषय के बनाउनु पर्छ भने, कृषक भनेको हामी कबाट किसान जुन पढाएका छौँ नि, र किसानमा एउटा लट्ठी लौरो बोकेको, एउटा पगडी बाँधेको, मर्दानी लगाएको, दौरा सुरुवाल लगाएको ती मान्छे नै कृषक हुन् भने होइन।
होइन, त्यो एन्सर भएन। मेरो एन्सर, मेरो प्रश्नको आन्सर सरले के दिनु पर्यो?
त्यो म त्यहीँ जाँदैछु, म त्यहीँ जाँदैछु, म त्यहीँ जाँदैछु, होइन म त्यहीँ जाँदैछु, त्यहाँ एकछिन धैर्य गर्नु।
असार महिनामा पनि मन्त्रीहरूको पछि दगुर्ने कसरी किसान हुन्छ?
हामीले अब त्यो नेरेटिभहरू हजुर
हाम्रो समय लगभग सिद्धिन लाग्यो सर, मैले खालि अन्तिम जिज्ञासा हो मेरो यो, यहाँबाट अब छैन, समय सिद्धिसकेको छ।
हजुर
एउटै प्रश्न, असारमा किसान खेतको काममा व्यस्त हुने हो कि मन्त्रीहरूको पछि पछि असारे विकास सिद्धाउनलाई दगुर्ने हो?
हजुर हजुर त्यो तपाईँ मेरो कुरा यो नेरेटिभलाई हटाउनुहोस्। किसान भनेको मात्र खेतीमै व्यस्त हुने मान्छे किसान होइन। भारतमा राकेश टिकैतलाई हेर्नुहोस्, ऊ पनि किसानै हुन्। त्यस्ता मान्छे जबसम्म खेतीमा आउँदैनन्, जो आफै रूपले सम्पन्न हुँदैन, त्यस्ता मान्छे किसान हुँदैनन्। ती तपाईँले मजदुरलाई किसान नभन्नुहोस्, मजदुर मजदुर हुन्। त्यही भएर हामी के गरिरहेछौँ भने अहिले 80%
भनेपछि हामीले अब बुझ्यौँ कि मन्त्रीको पछि लागेर असार महिनामा खेतीपातीहरूलाई जिम्मा लाएर बजेट सिधाउने नै किसान हो।
होइन, तपाईँ फेरि गलत गर्नुभयो। यसको मतलब तपाईँ यो भन्दै हुनुहुन्छ कि किसान हुँदैमा राजनीति गर्नु हुँदैन। तपाईँ यो भन्दै हुनुहुन्छ कि किसान हुँदैमा पढ्नु पर्दैन। तपाईँ यो भन्दै हुनुहुन्छ कि किसान हुँदैमा पुलिस प्रशासनमा जानु हुँदैन।
ओ अब यहाँ आउनुभयो किसानले राजनीति गरेको, त्यही राजनीति गरेको किसानले पायो भन्ने पो यहाँ दुःख हो त।
यो गलत कुरा हो। एउटा सत्य किसान भनेको म पनि एउटा किसानको छोरा होइन, राजनीति गरेको किसान भन्दा पनि एउटा कुरा तपाईँ स्पष्ट रूपले तपाईँ यो नेरेटिभलाई हटाउनुहोस्, यो कथनलाई हटाउनुहोस् कि एउटा किसान भएर राजनीति गर्न पाउँदैन, किसान नै राजनीति गर्न पाउनुपर्छ।
होइन, यहाँले स्वीकार गरिसक्नुभयो राजनीति गरेको किसान। होइन, किसानले राजनीति गर्छ, के को लागि गर्छ?
किसान हो भने किसानले राजनीति गर्न पाउँछ। यो होइन, किसानले राजनीति कसले के को लागि गर्छ?
किसानको क्षेत्रको समस्या हटाउनको लागि गर्छ।
होइन, तपाईँ एउटा कुरा यो फरक दृष्टिकोण हो, यसको बारेमा हामीले पछि डिस्कसन गर्नुपर्छ। यसमा म एकदम असहमत छु कि किसान भनेको ती मान्छे मात्र किसान हो।
ल, यहाँलाई हामीलाई यत्रो समय उपलब्ध गराउनु भयो, यहाँको बहुमूल्य समय हामीले पायौँ, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्छौँ। र हाम्रा जिज्ञासा सबै समाधान हुन नसके पनि आजको कार्यक्रमको समय निर्धारित समय सिद्धिसकेको छ। फेरि अर्को विषयमा कुनै दिन हाम्रो छलफल भएछ भने फेरि हामी छलफल गरौँला भन्दै आजको कार्यक्रमबाट यहाँबाट बिदा लिन चाहन्छु। केही भन्नु छ भने छोटकरीमा भन्न सक्नुहुन्छ सर।
धन्यवाद छ। पहिला मेरो कुरा, मेरो विचार यहाँ राखेर मलाई जनता समक्ष पुर्याउनु भयो र सक्दो म तपाईँको जवाब दिन आफूबाट प्रयत्न गरेँ र मेरो जवाबले आम जनता सन्तुष्ट हुनुहुनेछ भन्ने आशा र विश्वास छ। र आउने दिनमा स्पष्ट हुनुहोस्, हाम्रो सरकार भनेको भ्रष्टाचार विरुद्ध लड्ने एउटा सरकार हो, यही आशा र विश्वास छ र सम्पूर्णबाट धन्यवाद छ।
श्रोताहरू, भर्खरै हामी कुरा गर्दै थियौँ जनता समाजवादी पार्टी नेपालका सँघीय परिषद सदस्य सलाउदिन अहमदसँग। उहाँले भनेअनुसार त अब कृषकले पनि सरकारी सुविधा पाउन राजनीति गर्नु पर्यो। वास्तवमा यो कस्तीको ठिक र गलत हो त्यो निर्णय तपाईहरूकै हातमा हो। र भ्रष्टाचारको कुरा त्यो जसले गरोस् जनताको लागि सह्य हुनु हुँदैन। स्थानीय तहले गरोस्, प्रदेशले गरोस् या सङ्घले गरोस्, जनताले सबैको विरोध गर्नुपर्छ। भ्रष्टाचारीलाई संस्थागत हुन दिनु हुँदैन। भ्रष्टाचारी संस्थागत भयो भने निमुखा र सर्वसाधारणहरूको कदापि विकास हुन सक्दैन। त्यसैले भ्रष्टाचारीलाई कठालो समातेर भगाउनै पर्ने अवस्था छ। र कार्यक्रमको निर्धारित समय सकिएको इसारा अघि नै पाइसकेको थिएँ, तैपनि अलिकति हामी पछाडि धकेलिसकेका छौँ। र कार्यक्रम प्रस्तोता म दीपक गौतमसँगै प्रविधिमा सहयोग गरिरहनुभएका मित्र कृष्णलाई धन्यवाद दिँदै कार्यक्रम यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।